Hello everyone, good morning from Myagdi. आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। र हाम्रो चाहिँ यति बेला पुरै हुस्सु लागेर दिन पनि पुरै यस्तै पानी परेर घाम नदेखेको पनि आज 7-8 दिनमा बढी भइसक्यो है, एक हप्तामा बढी भइसक्यो। अहिले चाहिँ पुरै हुस्सु लागेर पानी पर्न लागिरहेको छ। अनि म चाहिँ अब आज पनि यही गाउँ घरमै कामहरू गरेको तपाईहरुलाई चाहिँ रियल कुराहरू चाहिँ म तपाईहरुलाई देखाउँछु। त्यो भिडियोलाई मन पर्यो भने सबैजनाले सपोर्ट गरिदिनु होला। आशा छ मलाई सबैजनाले सपोर्ट गरिदिनु भइरहेको छ अनि सपोर्ट गरिदिएकोमा धेरै धन्यवाद। र फेरि पनि हेर्दै हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला। Okay guys, let's go. म र दिदी घाँस काट्न जाँदैछौँ। अहिले चाहिँ गाउँमा पुरै मेला पाखा अनि कोदो गोड्ने सिजन चलिरहेको छ। अनि यहाँ तलतिर पनि कोदो गोड्दै हुनुहुन्छ, यतातिर कोदो गोडिसकेको छ। अनि अब चाहिँ खाना खान जानुपर्छ। अब के के पाकिरहेछ हैन। सो गाइज, आजको भेराइटिज हाम्रो चाहिँ आलु, मासु अनि तिते करेला छ।
के रे मम्मी? अब तिमी ढिलो नखाऊ है भन्छ मम्मी त।
सो यो भालेको चाहिँ आज अब अन्तिम दिन आएको छ अनि आज चाहिँ हामी यसलाई कटिङ गर्नेवाला छौँ। अब यसलाई छोप्नै गाह्रो छ कि गाउँको फेरि लोकल भाले चाहिँ यस्तो टाठो हुन्छ नि फेरि। यसलाई चाहिँ हामी छोप्छौँ है त। सेट फुट्किहाल्यो नि, समातिर आएको त झन् छ्या। होइन बाबु होइन, खोरतिर हाल्ने कि उता हो खोर उता। ल ल, यसलाई चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ। के गर्ने अब, जसरी नै यसको दिन आएकै छ। ल हाम्रो चाहिँ यहाँनिर अलैँची पनि यस्तो भएको छ है। अलैँची तपाईँहरूले चाहिँ अलैँची खानु भएको छ कि छैन? अलैँची आजको दिन चाहिँ यस्तो गरेको छ। यहाँनिर चाहिँ ब्याकग्राउन्ड भ्यू चाहिँ एकदम लाइक हुन्छ नि स्वर्ग जस्तो देखिरहेछ कि गाइज यो हाम्रो भ्यू चाहिँ। वाउ, हाम्रो मकै पनि अहिले पाकिरहेछ है, लगभग अब हरियो मकै खाने समय आइसकेको छ। ल यो जब टुप्पा यो एकदम भन्छ नि, यो टुप्पा चाहिँ झरिसकेपछि चाहिँ त्यो मकै छिप्पिन्छ अनि सुक्न थाल्छ। अझै अलि भएको छैन, अझ लाग्छ 15-16 दिन पछि खाने हुन्छ। ल हाम्रो यो मकैबारी है गाइस, टक्क हरियाली छ अनि मकैहरू तन्न भइरहेको छ अहिले चाहिँ। ल ल फाइनली खोरमा गइसक्यो, अब कुरा सबै पुरा भइसक्यो। अब यहाँबाट निकालेर अब यसलाई कटिङ हानिदिने हो ट्याक्क। ल भाले चाहिँ बसिरहेको रहेछ है, अघि भाग्ने भाले यहाँभित्र बसिरहेको छ मस्त तरिकाले। लोकल भाले चाहिँ यति डेन्जर डर लाग्दो हुन्छ कि साथीहरू, यो भालेहरू चाहिँ एकदम कडा हुन्छ कि ठुङ्ने है, त्यस्तै फेरि यस्तो कडा चनाखो हुन्छ कि। सो गाइज यति बेला चाहिँ हामी चाहिँ कुखुरा बनाइरहेछौँ, लोकल कुखुरा, गाउँको एकदम लोकल। हाम्रो यति बेला चाहिँ गाउँघरमा ब्रोइलर कुखुराहरू, कोइलर कुखुराहरू पाल्ने चलन छ नि त, तर यो चाहिँ हाम्रो लोकल कुखुरा हो। तर पाल्न त धेरै ठाउँमा लोकलहरू नै पाल्नुहुन्छ र हामीसँग पनि एउटा लोकल भाले थियो है, अनि त्यही भालेलाई चाहिँ हामी यति बेला काट्दैछौँ।
धन्यवाद छ अन्तिमसम्म भिडियो हेरिदिनु भयो र यदि भिडियो मन पर्यो भने do like, share to subscribe my channel and keep watching guys, keep supporting। हामी यस्तै नेक्स्ट भिडियोमा मिल्नेछौँ र म अझै बबाल भिडियोहरू, अझै दामी भिडियोहरू तपाईँहरूको सामु लिएर आउने प्रयास गर्नेछु। तबसम्मको लागि okay, bye bye, see you soon next video guys।